Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकास तपाईको अधिकार, तपाईको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै भूकम्पले भत्किएको रसुवा जिल्ला अस्पतालको भवन नेपाल रेडक्रस सोसाइटीले निर्माण गरी हस्तान्तरण गरेको विषय र भक्तपुरको जगातीमा 6 करोडको लगानीमा स्थापना भएको हिमालयन ब्रिक्स कम्पनीले मलेसियन प्रविधिबाट नेपालमा पहिलो पटक भूकम्प प्रतिरोधी इट्टा उत्पादन सुरु गरेको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
खानेपानी, सरसफाई, स्वच्छताको क्षेत्रमा विगत 15 वर्षदेखि कार्यक्रम सञ्चालन गर्दै आएको सहरी वातावरण व्यवस्थापन समाज युम्सले सोलाको फाउन्डेसनको सहयोगमा ललितपुरको तिछु गल्ली क्षेत्रका स्थानीयलाई बायोसाइन फिल्टर प्लान्ट जडान गरी खानेपानी पुर्याएको छ। युम्सले तिछु गल्ली टोल सुधार समिति सङ्घको सहकार्यमा जडान गरेको बायोसाइन फिल्टर प्लान्ट मार्फत वर्षातको पानी सङ्कलन गरी त्यस क्षेत्रका 150 घरधुरीले स्वच्छ खानेपानी प्रयोग गर्न पाएको र 15 लाख लागतमा बायोसाइन फिल्टर प्लान्ट निर्माण गरिएको युम्सका अध्यक्ष प्रेमसिंह महर्जनले जानकारी दिनुभयो।
यहाँ चाहिँ अब करिब 150 जति घर परिवारहरू चाहिँ छन्, उनीहरू यहाँबाट प्रत्यक्ष लाभान्वित हुन्छन् र अब लागतको हिसाबले अब खासै जम्मा हाम्रो 15 लाख जति र प्लस चाहिँ कम्युनिटीको पनि यहाँ कन्ट्रिब्युसनहरू रहेको चाहिँ छ।
ललितपुर महानगरपालिका क्षेत्रमा खानेपानीको अभाव बढ्दै गएपछि युम्सले समुदायको अगुवाईमा खानेपानीको क्षेत्रमा सहयोग पुर्याउँदै आएको अध्यक्ष प्रेमसिंह महर्जन बताउनुहुन्छ।
हामीले जहाँ जहाँ यो कम्युनिटी प्रोग्रामहरू चाहिँ यो राखेका छौँ, जता सबै ठाउँमा त्यसको चाहिँ सुरुदेखि नै तपाईँको त्यहाँको स्थानीय समुदायको एउटा कमिटी गठन गर्ने र त्यसको सम्पूर्ण जिम्मेवारीहरू उहाँहरूले नै चाहिँ दिइदिने र उहाँलाई आवश्यक जुन सिपहरू, तालिमहरू पनि चाहिँ दिने, इभन कसरी व्यवस्थापन गर्ने, यसलाई दिगो रूपमा चाहिँ अब कसरी लैजाने र खानेपानीलाई चाहिँ अब त्यसको जुन अब सेफ्टी छ त्यसलाई पनि कसरी सुरक्षित गर्ने भन्ने सुनिश्चित नै एउटा प्राविधिक तालिमहरू पनि दिएर राखेको छ र अब उहाँहरूलाई एउटा निश्चित रकम लिएर त्यो स्थानीय यहाँका टोलवासीहरूलाई चाहिँ त्यो वितरण गर्नुहुन्छ र त्यसैबाट आम्दानी पनि गर्नुहुन्छ।
युम्सले बायोसाइन फिल्टर प्लान्ट निर्माण गरिदिएपछि तिसु गल्ली क्षेत्रमा विगत लामो समयदेखि खानेपानीको अभाव भोग्दै आएका स्थानीयले स्वस्थ खानेपानी पाएका छन्।
युम्सको सहयोगबाट हामीले इनारमा चाहिँ व्यवस्थित रूपमा चाहिँ नि त्यो केही त्यो कीटनाशक औषधिहरू राख्ने त्यस्तो प्रक्रियाहरू चलाउँदा चलाउँदै अनि उहाँहरूबाट यो जुन यो सहयोग चाहिँ आइयो, त्यसबाट हामी अब भविष्यमा धेरै लाभान्वित हुने, स्वस्थ खानेपानी चाहिँ युज गर्नु पाउँछ भन्नेमा ढुक्क छौँ।
ललितपुर महानगरपालिका क्षेत्रमा युम्सले बायोसाइन फिल्टर प्लान्ट मार्फत वर्षातको पानी सङ्कलनसँगै परम्परागत ढुङ्गेधारा, इनार, पोखरीको संरक्षण गरी समुदायलाई विगत लामो समयदेखि स्वच्छ पानी वितरण गर्दै आएको छ।
दर्शकवृन्द, मानवीय सेवाको क्षेत्रमा स्थापना कालदेखि नै अनुकरणीय र उदाहरणीय कार्य गर्दै आएको नेपाल रेडक्रस सोसाइटी भूकम्पपछि त झनै सक्रिय भएर सेवाको क्षेत्रमा लागेको छ। विनाशकारी भूकम्पले भत्किएको जिल्ला अस्पताल रसुवाको अत्याधुनिक भवन निर्माण गरी रेडक्रसले हस्तान्तरण गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
विनाशकारी भूकम्पका कारण रसुवा जिल्ला अस्पताल क्षणभरमै गर्ल्याम गुर्लुम ढल्यो।
भूकम्पले अस्पताल भवन ढलेपछि भूकम्पमा परी घाइते भएका रसुवावासीलाई स्वास्थ्य सेवा पुर्याउन नेपाल रेडक्रस सोसाइटीले तत्कालै क्यानेडियन रेडक्रससँग समन्वय गरी अस्थायी अस्पताल सञ्चालन गरेको थियो, जुन अस्पतालबाट भूकम्पबाट घाइते भएका बिरामीहरूले गाउँमै सजिलै उपचार सेवा प्राप्त गर्न सफल भएका थिए। भूकम्पपछि अस्थायी रूपमा सञ्चालन हुँदै आएको रसुवा जिल्ला अस्पतालको भवन नेपाल रेडक्रस सोसाइटीले निर्माण गरी हस्तान्तरण गरेसँगै स्थानीयले स्वास्थ्य सेवा पाएका छन्।
पहिलेभन्दा नै अहिले कति सुविधा छ, धेरै नै सुविधा छ। भेटाहरू पनि यस्तो राम्रो छ, पहिला त यस्तो थिएन, यसपालि झन् सुविधा छ।
भूकम्पपछि नेपाल रेडक्रसले धुन्चेमा निर्माण गरेको जिल्ला अस्पताल र स्वास्थ्यकर्मी आवास भवन रेडक्रसका केन्द्रीय अध्यक्ष सञ्जीव थापा र क्यानेडियन रेडक्रसका सञ्चालक समितिका अध्यक्ष ग्याभिन गाइसले संयुक्त रूपमा शिलापत्रको अनावरण गरी हस्तान्तरण गर्नुभएको थियो।
क्यानेडियन रेडक्रस सोसाइटीको सहयोगमा नेपाल रेडक्रस सोसाइटीद्वारा रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिका धुन्चेमा निर्मित रसुवा जिल्ला अस्पताल भवन नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष श्री सञ्जीव थापाज्यूबाट नेपाल सरकार स्वास्थ्य मन्त्रालय जिल्ला स्वास्थ्य कार्यालय रसुवालाई हस्तान्तरण गर्ने कार्य सुसम्पन्न भयो। सम्वत 2075 साल वैशाख 10 गते रोज 2 शुभ।
15 शैय्याको 25 कोठे जिल्ला अस्पताल र अस्पताल हाताभित्र निर्मित कर्मचारी बस्ने 26 कोठा भएका भवन 5 करोड 43 लाख 96 हजारको लागतमा रेडक्रसले निर्माण गरेको हो। रेडक्रसले जिल्ला अस्पताल व्यवस्थित तवरले सञ्चालनमा सहज बनाउन उपकरण र फर्निचर समेत उपलब्ध गराएको छ।
यी भवनहरू निर्माण गर्दा हाम्रो टोटल आयोजनाको लागत चाहिँ 5 करोड 43 लाख 96 हजार 844 रुपियाँ 06 पैसा चाहिँ भ्याटसहित भएको छ। र यसरी यो लागतमा बनेका निर्मित भवनहरूमा खास गरी अस्पताल भवन कोठा सङ्ख्या चाहिँ 25 वटा रहेको छ, 5 वटा शौचालय सहितको भवनहरू छन् भने त्यस्तै गरी कर्मचारी आवास गृह कोठा सङ्ख्या चाहिँ 24 वटा सिङ्गल र 2 पारिवारिक समेत गरेर चाहिँ यो कर्मचारी आवास भवन तथा अस्पताल भवन चाहिँ निर्माण गरी आज हस्तान्तरण गर्ने काम समेत सुसम्पन्न भएको छ।
72 साल वैशाख 12 गतेको भूकम्प र त्यसपछि लगातारको परकम्पनहरूबाट ठूलो धनजनको क्षति भएका 14 जिल्लाहरूमा भूकम्प प्रतिकार्यका गतिविधिहरू रेडक्रसले सञ्चालन गरिरहेको छ, जस अन्तर्गत रेडक्रसले धुन्चेमा जिल्ला अस्पताल निर्माण गरेको हो।
2072 साल वैशाख 12 गते आएको भूकम्प र 29 गतेसम्मको पटक पटकको परकम्पनले धेरै ठाउँ क्षति गरेको स्थितिमा यो रसुवा पनि अत्यन्तै प्रभावित रहेको, यहाँ पनि धनजन लगायतका चाहिँ धेरै संरचनाहरू भत्किएको स्थिति रहेको थियो। त्यसो हुनाले नेपाल रेडक्रस सोसाइटीले आफ्ना एकीकृत कार्यक्रम अन्तर्गत पीडित समुदायहरूलाई सहयोग गर्ने र भत्किएका संरचनालाई पुनर्निर्माण गर्ने सन्दर्भमा चाहिँ स्वास्थ्य सेवा कार्यक्रमलाई निरन्तर रूपले सञ्चालन रहिरहोस् भन्ने उद्देश्यका साथ हामीले भूकम्प गए लगत्तै विशेष गरी चाहिँ हामीले टेन्टेड रूपमा, टेन्टेड अस्पतालको रूपमा चाहिँ अस्थायी रूपमा केही समय चाहिँ यहाँ स्वास्थ्य सेवाहरू सञ्चालन गऱ्यौँ। तर त्यो लामो समयसम्म इमर्जेन्सी फेजमा रहने स्थिति थिएन। त्यसो भएको हुनाले सेमी पर्मानेन्ट अस्पताल बनाउने कुरामा चाहिँ हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयसँग पनि सहमति गरेर क्यानेडियन रेडक्रसको विशेष सहयोगमा चाहिँ हामीले अहिले 5 करोड 43 लाख प्लसमा चाहिँ हामीले केही भवनहरू निर्माण गऱ्यौँ, स्टाफ क्वार्टरहरू निर्माण गऱ्यौँ।
नेपाल रेडक्रस सोसाइटीले जिल्ला अस्पताल भवनसँगै आवास निर्माण क्यानेडियन रेडक्रस र उपकरण र फर्निचर आइएफआरसीको सहयोगमा उपलब्ध गराएको हो। रेडक्रसले अस्पताल भवन हस्तान्तरण गरेसँगै अस्पतालको सबै सेवा सुरु भएको छ। अस्पताललाई व्यवस्थित रूपले सञ्चालन गर्न सबैको साझा प्रयत्न आवश्यक रहेको रेडक्रसका केन्द्रीय अध्यक्ष सञ्जीव थापा बताउनुहुन्छ।
यसलाई नियमित रूपमा सञ्चालन गर्न नेपाल सरकारले विशेष रूपमा जिम्मा लिनुपर्छ र समय समयमा बाह्य सहयोग जुटाउन सकेको अवस्थामा नेपाल रेडक्रस सोसाइटीले पनि अब औषधि मूलो वा अन्य उपकरणका कुराहरूमा केही सहयोग प्राप्त हुन सक्यो भने हामी त सधैँ नै सकारात्मक रूपमा यसको निरन्तरताको निमित्त चाहिँ लागि नै पर्नेछौँ। तर यहाँका जनप्रतिनिधि, सामाजिक सेवीहरू, यहाँका समुदायहरू सबैजना चाहिँ यसलाई राम्रोसँग सञ्चालन गर्न लागि पर्नुपर्छ।
भूकम्पले भत्केको रसुवा जिल्ला अस्पताल निर्माण गर्न पाउँदा क्यानेडियन रेडक्रसका सञ्चालक समितिका अध्यक्ष गेभिन गाइल्स पनि निकै खुसी देखिनुहुन्थ्यो।
My experience with the Red Cross, with its ability to help people at the time of their most important needs, makes it such a privilege for me personally and for my team to be here to celebrate with you, with Chairman Thapa, with Vice Secretary General Prasad, and with Mr. Dhakal and others to celebrate the important event which is happening today.
मानवीय सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटीले 72 साल वैशाख 12 गतेको भूकम्पले ठुलो धनजनको क्षति पुर्याएपछि तत्कालीन समयमा राहत उद्धारको काम गरेको र हाल रेडक्रसले भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत भूकम्पले भत्काएको रसुवा जिल्ला अस्पताल पुनर्निर्माण गरेको हो।
2072 वैशाख 12 गतेको विनाशकारी जुन भूकम्प थियो, त्यसले धेरै जनजनको क्षति पुर्यायो। त्यस बेलाको जुन तहसनहस थियो, रोदन थियो, क्रन्दन थियो, चित्कार थियो, नेपालको सोसाइटीले तत्कालै मानवीय उद्धारमा आफ्नो सम्पूर्ण शक्तिलाई, समुदायदेखि लिएर केन्द्रसम्मको शक्तिलाई त्यसमा केन्द्रित गर्यो। जसअनुसार मानवीय पीडालाई न्यूनीकरण गर्न तत्कालमा राहत उद्धारका कामहरू भए। त्यसपछि हामी रिकभरीका अन्तर्गतको कार्यक्रमहरू सञ्चालन गरिरहेको सन्दर्भमा अहिले विशेष गरेर यो रसुवा जिल्लाको धुन्चेमा जिल्ला अस्पताल नै चाहिँ त्यस बेलामा भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। त्यो क्षतिग्रस्त भएको भूकम्पले क्षतिग्रस्त भएपछि यहाँ सेवा अवरुद्ध भएको अवस्थामा तत्कालै टेन्टबाट नै सेवा सञ्चालन गरेर हामीले क्यानेडियन रेड क्रस सपोर्टमा सेवाहरू सञ्चालन गरिरहेका थियौँ र यहाँ स्थायी अस्पताल र कर्मचारी आवाससहितको चाहिँ भवन जुन एउटा सुविधा सम्पन्न गुणस्तरयुक्त भवन आज निर्माण सम्पन्न भएर हस्तान्तरण भएको छ नेपाल सरकारलाई। र यसबाट विशेष गरेर नेपालको सोसाइटीले पीडामा परेका जनताहरूको लागि आफ्नो साधन स्रोत शक्ति र केन्द्रदेखि समुदायसम्मको शक्ति लगाएर आफ्नो सेवालाई केन्द्रित गरेको छ, जसको माध्यमबाट आज सबैको अनुहारमा मुस्कान छाएको छ, सबैले यसको माध्यमबाट सेवा प्राप्त गरिरहेका छन्।
भूकम्पले स्वास्थ्य संस्थाहरूमा ठुलो क्षति पुगेपछि नेपाल रेडक्रसले क्यानेडियन रेडक्रससँगको सहकार्यमा धुन्चेमा अस्थायी अस्पताल स्थापना गरी स्वास्थ्य सेवा पुर्याएको थियो। त्यही सेवालाई र समुदायको आवश्यकतालाई मध्यनजर गर्दै हाल धुन्चेमा जिल्ला अस्पताल र स्वास्थ्यकर्मी आवास भवन निर्माण गर्न रेडक्रस सफल भएको हो।
यसलाई चाहिँ हामीले अत्यन्तै ठुलो सफलताको रूपमा लिएका छौँ, किनभने भूकम्प पश्चात धेरै क्षेत्रहरूमा क्षति पुग्यो। त्यसमध्येको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको स्वास्थ्य पनि थियो र नेपालले भोगेको सबभन्दा ठुलो विपद यो भूकम्प थियो। यस अवस्थामा हामीले चाहिँ सम्पूर्ण रेडक्रस रेड क्रिसेन्ट अभियानबाट ठुल्ठुलो विपदमा आवश्यक पर्दाखेरि तत्कालै पुर्याउने जुन उद्धार तथा राहतको कामको निम्ति र इमर्जेन्सी रेस्पोन्सको सन्दर्भमा उपलब्ध सम्पूर्ण टुलहरूलाई हामीले मोबिलाइज गऱ्यौँ र त्यसमध्येको एउटा चाहिँ महत्त्वपूर्ण टुल भनेको हामी ERU emergency response unit भनेर भन्छौँ। नेपालकै इतिहासमा पहिलोचोटि त्यस्तो इमर्जेन्सी रेस्पोन्स युनिटलाई हामीले मोबिलाइज गऱ्यौँ र विशेष गरी रसुवा जिल्लाको सन्दर्भमा क्यानेडियन रेड क्रसको फिल्ड हस्पिटल भनेर भन्छौँ। त्यो फिल्ड हस्पिटलमा चाहिँ तत्कालीन अवस्थामा पाइने चाहिने सबै किसिमको सेवाहरू उपलब्ध हुन्छ। डेलिभरी सर्भिसेसदेखि लिएर सर्जरी सर्भिसेससम्म उपलब्ध हुने हस्पिटल 2 हप्ताभित्रमा हामीले चाहिँ रसुवा जिल्लामा स्थापना गर्न सक्यौँ। रसुवा जिल्लाको अस्पताल पूर्ण रूपमा ध्वस्त भएको थियो, त्यहाँ कुनै किसिमको स्वास्थ्य सेवा उपलब्ध थिएन। त्यसरी हामीले चाहिँ सेवा सुरुवात गऱ्यौँ र आवश्यकताको आधारमा चाहिँ हामीले क्रमशः त्यो सर्भिसलाई केही समय विस्तार गऱ्यौँ, निरन्तरता दियौँ र पछि त्यो टेन्टको जुन हस्पिटल थियो त्यो जिल्ला जनस्वास्थ्य कार्यालयलाई हस्तान्तरण गऱ्यौँ। लामो समय त्यहीँबाट सेवाहरू सुचारू भए। पछि हामीले चाहिँ स्वास्थ्य मन्त्रालयसँग चाहिँ छलफल गर्दाखेरि हस्पिटल निर्माणको निम्ति अनुरोध भयो। हामीले पनि यहाँ आवश्यकता महसुस गरिराखेका थियौँ। क्यानेडियन रेड क्रससँग अनुरोध गऱ्यौँ, उहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभयो र हामीले चाहिँ 15 बेडको प्रिफ्याब्रिकेटेड हस्पिटल निर्माण गऱ्यौँ।
भूकम्पले रसुवा जिल्ला अस्पताल भत्केपछि बिरामीलाई पालमुनिबाट सेवा दिँदै आएको अवस्थामा नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रतिरोधी अस्पताल भवन निर्माण गरिदिएपछि स्वास्थ्यकर्मीलाई सेवा प्रवाह गर्न सजिलो भएको छ।
धेरै खुसीको कुरा हो। करिब भूकम्प गएको 3 वर्ष पश्चात हामीले आफ्नो एउटा अस्पताल पाएका छौँ।
2072 सालको भूकम्पमा जिल्ला अस्पताल पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यस पश्चात हामीले टेन्टमा सेवा प्रदान गर्दै आएका थियौँ। अहिले क्यानेडियन रेडक्रसको सहयोगमा नेपाल रेडक्रस सोसाइटीको संयोजनमा जुन एउटा अस्पताल भवन बनेको छ, त्यसबाट कार्य पनि सुचारू भइरहेको छ। यसले गर्दाखेरि हामीलाई काम गर्नलाई, सेवा प्रदान गर्नलाई धेरै सजिलो भएको छ।
भूकम्प गएको केही घण्टा बित्न नपाउँदै आफूसँग भएको स्रोत साधन लिएर उद्धार तथा राहत कार्यमा जुटेको नेपाल रेडक्रस सोसाइटी रसुवा जिल्ला शाखाले जिल्लामा अहिले पनि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ।
72 भूकम्पपछि यो जिल्ला एकदम छेद विच्छेद भयो, सबै चकनाचुर भयो, सिद्धियो। त्यसपछि हामीले गर्नु सक्ने केन्द्र रेडक्रस केन्द्र कार्यालय र चाहिँ नि हाम्रो रसुवा जिल्ला शाखाको बिचमा एउटा चाहिँ नि धुरी बनाएर चाहिँ नि यो पीडितहरूलाई कसरी सेवा दिने भन्ने कुरो चाहिँ नि हामी केन्द्रसँग सल्लाह गरेपछि हामी त्यो सेवालाई निरन्तर रूपमा हामीले दिनु सक्ने राहतहरू घर घरमा चाहिँ नि पुर्याएको छ। स्वास्थ्य क्षेत्रमा पनि हामी काम गरिरहेको छ, विद्यालय क्षेत्रमा पनि हामी काम गरिरहेको छ, धेरै जस्तो विद्यालय र स्वास्थ्य क्षेत्रमा धेरै काम गरिरहेको छ।
रसुवाको जिल्ला अस्पताल हस्तान्तरण गर्नुअघि रेडक्रसले काभ्रेमा स्वास्थ्य चौकी भवन निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। आधारभूत स्वास्थ्य सेवा पाउने जनताको अधिकारलाई पूरा गर्न र जनताको घर आँगनमै गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन रेडक्रसले अन्य जिल्लामा पनि भूकम्पले क्षति पुगेका स्वास्थ्य संस्था निर्माण गरिरहेको छ।
दर्शकवृन्द, कार्यक्रममा हिमालयन ब्रिक्स कम्पनीले मलेसियन प्रविधिबाट नेपालमा पहिलो पटक भूकम्प प्रतिरोधी इट्टा उत्पादन सुरु गरेको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालमा नयाँ निर्माण सामग्री उत्पादन गर्ने उद्देश्यका साथ माटो, बालुवा र सिमेन्टको प्रयोग गरी हाइड्रोलिक प्रविधिबाट हिमालयन ब्रिक्स कम्पनीले इट्टा उत्पादन गरिरहेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
यो भक्तपुरको जगातीमा करिब 6 करोडको लगानीमा हिमालयन बिल्डर्सले स्थापना गरेको हिमालयन इँटा उद्योग हो। 2072 वैशाखमा गएको भूकम्पको एकै झट्काले हजारौं घरहरूको अस्तित्व नै समाप्त पारिदिएपछि यो भूकम्प प्रतिरोधी इँटा उद्योगको स्थापना गरिएको हो। अत्याधुनिक मलेसियन प्रविधिबाट उत्पादन गरिने यो हिमालयन ब्रिक्स भूकम्प प्रतिरोधी मात्र होइन, हेर्दा पनि निकै आकर्षक देखिन्छ।
यो चाहिँ हाम्रो मलेसियन प्रविधिमा नेपालमा पहिलोपटक उत्पादित ब्रिक हो। यसमा चाहिँ इन्टरलकिङ सिस्टम हुन्छ। एउटा दुईटा ब्रिक एक आपसमा जोडिन्छ, त्यसले गर्दाखेरि भूकम्पको समयमा पनि यो छुट्टिँदैन।
हामी नेपाली बजारमा विभिन्न कम्पनीका इँटाहरू देख्छौँ, तर कम्पनी फरक भए तापनि इँटा भट्टामा पोलेर तयार पारिएका ती इँटाहरूको विशेषता पनि खासै फरक हुँदैन। तर नेपालमै पहिलो पटक उत्पादन भएको यो हिमालयन ब्रिक्स वास्तवमै परम्परागत इँटाभन्दा फरक छ।
अरू बजारमा पाइने इँटाहरू चाहिँ एउटै साइजको मात्रै उत्पादन हुन्छ भने हामीले चाहिँ विभिन्न साइजहरूकोमा उत्पादन गर्छौँ, जस्तो फुल ब्रिक, हाफ ब्रिक। त्यसले गर्दाखेरि इँटा काटिराख्नुपर्ने चाहिँ भएन। यो कम खर्चिलो छ। यो जडान गर्दाखेरि हामीले जुन मसला भन्छौँ नि, त्यो मसला प्रयोग गर्नु पर्दैन। अनि त्यसले गर्दाखेरि समय चाहिँ सामान्य इँटाबाट तपाईँले गारो लगाउनुभन्दा यसमा चाहिँ लगभग 60% जति समय बचत हुन्छ। त्यसको साथसाथै यसमा प्लास्टर पनि गर्नु परेन, भोलि रङरोगन पनि गर्नु परेन।
उद्योग र कलकारखानाबाट निक्लेको ग्यास र धुवाँले वातावरणमा प्रतिकूल असर पारिरहेको यथार्थबारे हामी सबै जानकार नै छौँ। सामान्य इँटाहरू भट्टामा पोलेर उत्पादन गरिने हुँदा त्यसबाट निस्कने धुवाँले वातावरणमा प्रतिकूल असर गरिरहेकै हुन्छ। तर यो हिमालयन ब्रिक्स विद्युतीय प्रविधिबाट उत्पादन गरिने हुँदा यसबाट कुनै प्रकारको धुवाँ निस्किँदैन। यो इँटा आफैले इन्सुलेसनको कार्य पनि गर्दछ, जसको कारण न गर्मीमा धेरै गर्मी न त जाडोमा अति जाडो हुन्छ। यसकारण हिमालयन ब्रिक्स भूकम्प प्रतिरोधी मात्रै होइन, वातावरण एवं स्वास्थ्य मैत्री पनि छ।
एकदमै वातावरण मैत्री छ, किनभने हामीले यसमा यसलाई पोल्नु पर्दैन, कुनै धुवाँ यसबाट निस्किँदैन। र अनि त्यसपछि यो चाहिँ वातावरण मैत्री अर्को अर्थमा चाहिँ के भने यसमा माटो बाहेक अरू कुनै पनि प्राकृतिक स्रोत साधनको, माटो र बालुवा बाहेक प्राकृतिक स्रोत साधनको प्रयोग भएको हुँदैन। त्यसले गर्दाखेरि यो वातावरण मैत्री पनि भयो।
सामान्य इँटाको मूल्य बजारमा 20 रुपैयाँदेखि सुरु हुन्छ। हिमालयन ब्रिक्सले प्रति इँटाको मूल्य 50 रुपैयाँ तोकेको छ। सामान्य इँटाभन्दा झन्डै 3 गुणा ठुलो यो इँटाका अन्य फरक विशेषताहरूलाई जोड्दा अन्य इँटाभन्दा 30 देखि 40% सस्तो पर्ने कम्पनीको विश्वास छ।
मसला प्रयोग नगर्ने, रङरोगन गर्न नपर्ने र समय बचत हुनेलाई चाहिँ हामीले हिसाब गर्ने हो भने अरू सामान्य इँटाभन्दा यो लगभग 30 देखि 40% सस्तो हुन्छ।
माटो, बालुवा र सिमेन्टको प्रयोगबाट यसरी तयार हुन्छ हिमालयन ब्रिक्स। अहिले काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूको लागि इँटा उत्पादन गरिरहेको हिमालयन ब्रिक्सले उपभोक्ताको मागलाई दृष्टिगत गरेर देशका अन्य जिल्लामा पनि आफ्नो प्रविधि जडान गरी उत्पादनलाई थप विस्तार गर्ने योजना बनाएको छ।
उत्पादन चाहिँ अब हामी अझ बढाउँदै लाने प्रोसेसमा छौँ र भोलि चाहिँ तपाईँको धेरै माग आयो र काठमाडौँ बाहिरबाट पनि धेरै माग आयो भने हामीले चाहिँ मोबाइल प्रोडक्सन, यो प्रोडक्सन गर्ने जुन मेसिन छ त्यो मेसिन चाहिँ जुन ठाउँमा चाहिन्छ त्यही ठाउँमै त्यसलाई स्थापना गरेर पनि हामी प्रोडक्सन गर्न सक्छौँ। साथसाथै अहिले त हामी अब यो एउटा ब्रिक मात्रै उत्पादन गर्दैछौँ। भविष्यमा चाहिँ हामी अरू उत्पादनहरू जस्तै डिभाइडरहरू, रोडमा जुन डिभाइडर हुन्छ त्यो डिभाइडरहरू, इन्टरलकिङ पेभर ब्लकहरू, भुइँमा ओछ्याउने ब्लकहरू, साथै अब अहिले बिस्तारै अब हाम्रो देशमा त्यो प्रविधिमा आउँछ प्रिकास्ट कङ्क्रिटको यस्तो बिमहरू, स्ल्याबहरू, त्योहरू पनि हामी उत्पादन गर्ने चाहिँ सोचमा छौँ।
यो हिमालयन ब्रिक्सको प्रयोग नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशका लागि निकै किफायती हुन सक्छ। भूकम्पको समयमा आफ्नै घरले थिचिएर ज्यान गुमाउनु पर्ने दुखद विडम्बनाको धेरै हदसम्म न्यूनीकरण हुन सक्छ हिमालयन ब्रिक्सको प्रयोगले।
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार, सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनालीका साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
Advance Cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.